नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दछौँ र मुलुकको सबैभन्दा ठुलो दल र पुरानो नेपाली कांग्रेस अहिले आसन्न 15औं महाधिवेशनको चाहिँ सरगर्मी कांग्रेसमा बढिराखेको अवस्था छ। कांग्रेसका सभापतिका आकांक्षीहरू यति बेला देश दौडामा निस्किसक्नु भएको छ। महाधिवेशनको रापताप बढेसँगै सभापतिका आकांक्षीहरू देखिन थालेसँगै एकातिर त्यो चाहिँ परिस्थिति छ भने अर्कोतिर चाहिँ फेरि कांग्रेसको महाधिवेशन कहिले हुँदैछ, कांग्रेसको आसन्न 15औं महाधिवेशन त्यो पनि अहिलेसम्म सुनिश्चित भइसकेको छैन। सँगसँगै अरू समसामयिक विषयहरू पनि छन्। कांग्रेसको आसन्न महाधिवेशन, अहिले देखेको सभापतिका आकांक्षीहरू र उनीहरूमध्ये चाहिँ उनीहरूको यो दौड र मुलुकमा यो यति बेला जुन चाहिँ कांग्रेस र एमालेको चाहिँ संयुक्त गठबन्धन सरकार रहेको छ, त्यो सरकारको पनि थोर बहुत हामी समीक्षा गर्नेछौँ। कार्यक्रममा हामीसँग नेपाली कांग्रेसका युवा नेता, महासमिति सदस्य पनि हुनुहुन्छ, सन्तोष सुब्बा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
धन्यवाद अर्जुनजी।
सर, अब तपाईँहरूको पार्टी नेपाली कांग्रेसको 15औं महाधिवेशन आउनको लागि जसरी चाहिँ विधान त चाहिँ अब चान्चुने एक वर्ष बाँकी हो, तर समय त निकै छोटो छ। यो एक वर्षभित्रमा महाधिवेशन हुन्छ कि हुँदैन त्यो एउटा संशय त्यतातिर होला, तर दौड चाहिँ सभापतिका आकांक्षीहरू देखिसक्नु भएको छ। के छ कांग्रेसमा अब महाधिवेशन समयमै हुन लागेको हो अर्थात् के छ सर?
यसलाई नेपाली कांग्रेसको विगतलाई हेरेर हामीले विश्लेषण गर्दाखेरि स्वाभाविक रूपमा विगतका सभापतिहरूले पनि नेतृत्वले पनि विधान त थप्ने समय थपिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यसपटक पनि 82 मङ्सिरभित्र हुनुपर्ने अधिवेशन लगभग समय थपिने स्थिति चाहिँ देखिन्छ। तर त्योभन्दा बाहिर, विधानभन्दा बाहिर गएर जान सक्ने अवस्था चाहिँ छैन।
भनेपछि 15औं महाधिवेशन जुन विधान त गर्ने 4 वर्षमा चाहिँ गर्ने हो भनेदेखि तपाईँको 82 मङ्सिरमा हुनुपर्ने हुन्छ होइन?
82 मङ्सिरमा हुनुपर्ने र हाम्रो दबाब त्यही छ, माग पनि त्यही छ। तर परिस्थिति, राष्ट्रिय राजनीति सबै कुराले गर्दाखेरि फेरि कांग्रेस सत्तामा पनि छ, मुलुकको नेतृत्व पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि समयले केही थप्ने स्थिति सिर्जना गर्छ भन्ने देखिराखेको छ।
जस्तो कांग्रेसको त्यही त अब महाधिवेशन चाहिँ को मिति चाहिँ अहिले निश्चित नभए पनि सम्भावित भावी चाहिँ सभापतिका आकांक्षीहरूको दौड सुरु भइसकेको छ होइन? के देख्नुहुन्छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यसलाई त अब स्वाभाविक रूपमा पार्टीभित्र शीर्षस्थ रूपमा रहनुभएको व्यक्तित्वहरू, नेतागणहरू आफ्ना आफ्ना दाबीका साथ, एजेन्डाका साथ अगाडि बढेको देखिन्छ नै। यसलाई त स्वाभाविक पनि मानिन्छ, किनभने हिजो 14औं महाधिवेशनमा जो जो पार्टीको नेतृत्व गर्छु भनेर दौडिनु भएको थियो, त्यही व्यक्तित्वहरू, नेतागणहरूको नाम अहिले आइराखेकै छन्। त्यस कारणले गर्दाखेरि यसलाई स्वाभाविक रूपमै लिनुपर्छ।
जस्तो 14औं महाधिवेशनको चाहिँ सिनारियो हामीले एकचोटि फेरि त्यसलाई पुनः स्मरण गर्ने हो भनेदेखि अहिले जसरी शेखर कोइराला चाहिँ सभापतिमा चाहिँ उहाँ उम्मेदवार बनिकन झन्डै 40% मत उहाँले सेक्योर गर्नुभएको अवस्था थियो। त्यो बेला चाहिँ गगन थापा लगायतको टिम एकै ठाउँमा थियो। अहिलेको अवस्थामा हेर्दाखेरि महामन्त्रीमा निर्वाचित गगन थापा आफै पनि सभापतिको प्रत्याशीका रूपमा अगाडि आइराख्नु भएको छ। शेखर कोइरालाको आफ्नो देश चाहिँ देशव्यापी दौडा सुरु भइसकेको छ। भनेपछि यो हिजोको दिनमा अर्थात् 14औं महाधिवेशनमा संस्थापन इतर भन्ने जुन किसिमको एउटा समूह बनेको थियो, त्यो समूह इन्ट्याक्ट अर्थात् एकताबद्ध रहन एउटै समूहमा रहिरहन सम्भव छ त आजको परिस्थितिमा?
अब अर्जुनजी, यसलाई यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो 14औं महाधिवेशनको समयभन्दा अलिक फरक परिस्थिति सिर्जना भएको छ पार्टीभित्र। पार्टीभित्र मैले चाहिँ व्यक्तिगत रूपमा यसलाई कसरी भन्ने गर्छु भने, पार्टीमा एउटा यो 15औं महाधिवेशनलाई अर्को नाम दिन्छु म चाहिँ व्यक्तिगत रूपमा, प्राकृतिक महाधिवेशन पनि भन्छु।
त्यो चाहिँ के का लागि?
पार्टीमा यसका ग्राउन्ड भनौँ, यसका बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू पनि कस्तो भने त्यहाँ प्रतिनिधित्व गर्ने जुन चाहिँ नेतागणहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली कांग्रेस ऐतिहासिक पार्टी, धेरै सिनियरहरू, अग्रजहरू, ऐतिहासिक व्यक्तित्व भएको नेता भएको पार्टी, प्राकृतिक रूपमा उमेरको कारणले गर्दाखेरि पनि होइन, अनि अन्य विविध कारणले गर्दाखेरि पनि अनुपातमा सिनियर लिडरहरू एक्जिट हुँदै हुनुहुन्छ प्राकृतिक रूपमै होइन, रेस्ट लाइफमा व्यतीत गर्ने अवस्था सिर्जना हुँदैछ, त्यो चाहिँ प्राकृतिक रूपमै हो। त्यस कारणले गर्दाखेरि पनि कांग्रेसभित्र चाहिँ एउटा दोस्रो जेनेरेसनको बाहुल्यताको वृद्धि राम्रै ढङ्गले बढिराखेको स्थिति छ। र मैले चाहिँ 15औं महाधिवेशनलाई कसरी पनि हेर्ने गरेको छु भने जसले एउटा परिवर्तनको एजेन्डा बोकेको छन्, जसले साँच्चीकै पार्टीमा परिवर्तनको सम्भावनाको ढोका खोल्ने एजेन्डा नीति कार्यक्रम छ, त्यो चाहिँ दोस्रो पुस्ताले नै बोकेको छ भन्ने मेरो पनि बुझाइ, व्यक्तिगत रूपमा बुझाइ हो। र म त पार्टीभित्र एउटा परिवर्तन गरौँ भन्ने पक्षमा उभिएको मान्छे होइन, त्यस कारणले गर्दाखेरि यसलाई मैले प्राकृतिक रूपमा प्राकृतिक महाधिवेशन, यो 15औं महाधिवेशनलाई चाहिँ प्राकृतिक महाधिवेशन भन्ने गरेको छु।
होइन, मेरो प्रश्न चाहिँ तपाईँलाई अझै पनि उत्तरकै अपेक्षामा छु। जस्तो शेखर कोइराला र गगन थापा आफै दौडमा निस्किनुभयो, हिजो एउटै समूहमा हुनुहुन्थ्यो, उहाँहरूको यो त्यो हिजोको जुन चाहिँ एउटा समूहका रूपमा उहाँहरू रहनुभएको थियो, त्यो समूह चाहिँ अब जीवित रहला अर्थात् त्यो चाहिँ कायम रहला भन्ने कुरा आयो नि।
त्यो चाहिँ यस्तो भयो, त्यो तपाईँले त्यो भन्दै नै हुनुहुन्थ्यो, त्यो नरहन सक्छ। किन नरहन सक्छ भने 14औं महाधिवेशन अलिकति फरक हाम्रो एजेन्डाहरू थिए, अब 15औंमा त्यो परिवर्तन भएर गएको छ। अब हामी त कस्तो पक्षपाती भइदियौँ भने मुलुकै एउटा परिवर्तनको सङ्घारमा उभिएकै छ होइन, त्यसको निरन्तरता नै छ, नयाँ दलहरू स्थापित भएको छ, नयाँ विचार बोकेका पार्टीहरू स्थापित भएको अवस्था छ। हामीले त यो पुस्ता, यो जेनेरेसनलाई पनि बुझ्ने कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि पार्टीभित्र पनि त्यो दखल राख्ने व्यक्तित्वहरू, त्यो नेताहरू स्थापित भएर जानुको अर्को विकल्पै छैन। त्यस कारणले गर्दाखेरि 15औं महाधिवेशन फरक हुन सक्छ।
जस्तो अहिलेका चाहिँ निर्वाचित महामन्त्री गगन थापा होइन, उहाँ सभापतिको दौडमा उहाँकोले प्रष्ट चाहिँ भनिसक्नु भएको छ, उहाँ यो दौडबाट भोलि समीकरण मिलाउने सवालमा अर्थात् भनौँ न होइन, एउटा चाहिँ गुट मिलाउने सवालमा अर्थात् एउटा चाहिँ चुनावी प्यानल मिलाउने सवालमा पछि हट्ने सम्भावना कतै छ?
म त्यस्तो त देख्दिनँ, तथापि राष्ट्रिय राजनीतिमा असम्भव भन्ने त छैन होइन। फेरि हिजो सँगै बस्नु पनि भएको हो, उहाँहरू एउटै समूह बनाएर, विचार समूह बनाएर चाहिँ 14औं अधिवेशन महाधिवेशनको प्रतिस्पर्धा गर्नुभएको हो होइन। त्यो भयो भने पनि पार्टीलाई त्यत्रो फरक त नपर्ला होइन। तर मलाई लाग्छ समग्र कांग्रेसको मात्रै राजनीति होइन, मुलुककै राजनीति र परिस्थितिलाई हेर्दाखेरि एउटा परिवर्तनको स्थानसम्म, बिन्दुसम्म चाहिँ पुर्याउनको लागि सबैभन्दा पहिले त पार्टी तयार हुनु पर्यो। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ परिवर्तनको पक्षमा 15औं महाधिवेशन जान्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा आफ्ना आफ्ना निजी निजी एजेन्डाहरू, विचारहरू, पार्टी मैले चाहिँ पार्टी हाँक्न सक्छु भनेर जान सक्नुहुने स्थिति चाहिँ छ।
स्वाभाविक रूपमा उहाँ अब अहिले जसरी देश दौडा गरिराख्नुभएका सभापतिका आकाङ्क्षीहरू जो हुनुहुन्छ उहाँहरूको माहौल कस्तो देखिराख्नु भएको छ? जस्तो गगन थापाकै कुरा गरौँ न,
माहौल हजुर हजुर होइन, अहिले महामन्त्रीज्यूले पार्टी सभापतिको घोषणा गरेर हिँडेको अवस्था त नहोला होइन,
होइन, तर छनक त पाइसक्यो नि त, अब त्यो उहाँ पछि हट्नुहुन्न भन्ने त।
यस्तो होइन, त्यो त एउटा स्वाभाविक रूपमा उहाँ दावेदारै हुनुहुन्छ। र मैले त भनिसकेँ त्यो टिमभित्र, समूहभित्र पनि काम गर्ने कुरामा प्रष्टताका साथ होइन, हामी त विचारले पनि सबै कुराले होइन, पुस्ताको कारणले पनि हामी एक ठाउँमा उभिन्छौँ नै। तर कुरा के हो भने विधिवत रूपमा उद्घोषै गरेर त हिँड्नु भएको छैन होइन। अब आदरणीय नेता डाक्टर शेखर कोइरालाले उहाँले चाहिँ अहिले महाकालीदेखि अभियान सुरु पनि गर्नुभएको छ होइन। यसले पार्टीलाई भित्री रूपमा चाहिँ बलियो नै बनाउँछ, स्थापित नै गर्छ जस्तो लाग्छ। यसले घाटा त पार्टीलाई गर्दैन, आफ्ना आफ्ना अभियान, आफ्ना आफ्ना एजेन्डा बोकेर त जाने तल्लो तहसम्मै जानुपर्छ। त्यस कारणले गर्दाखेरि शेखर डाक्टर साहबले चाहिँ त्यो कुरा गरिसक्नु भएको छ।
अब हुनसक्छ महामन्त्री आदरणीय नेताले पनि त्यो गर्नुहुनेछ।
हजुर सर, अब जस्तो 14औं महाधिवेशनमा कांग्रेसमा जुन किसिमको समीकरण अर्थात् जुन किसिमको चाहिँ समूहहरू चाहिँ स्थापित थिए, त्यो समूह लगभग भत्कने यहाँले पनि चाहिँ अब लगभग त्यो सम्भावना चाहिँ सम्भावनातिर इङ्गित गर्नुभयो र त्यो परिस्थितिहरूले पनि लगभग त्यही कुरा चाहिँ इङ्गित गर्छन् होइन?
हजुर, त्यही त। हजुर,
त्यो हुँदै गर्दाखेरि हिजोको संस्थापन पक्ष शेरबहादुर देउवाज्यू जो चाहिँ पार्टीको विधानअनुसार अब फेरि चाहिँ सभापतिका प्रत्याशी हुन सक्नुहुन्न, उहाँ नभएपछि त्यो समूह पनि इन्ट्याक्ट रहने कि नरहने, अर्थात् तपाईँहरूको फेरि अर्को समय त्यो अर्को समूह चाहिँ निर्माण हुने हो कि, त्यो पनि सम्भावनाहरू त छन्। के देख्नुहुन्छ सर अबको समीकरणको विषयमा चाहिँ के?
होइन, अब चाहिँ यस्तो देख्छु, आदरणीय पार्टी सभापति शेरबहादुर दाईको उहाँको त एक्जिट उहाँले त घोषणै गर्नुभएको छ, केन्द्रीय कार्य समितिको बैठकमा पनि खुल्ला रूपमा भन्नु पनि भएको छ। उहाँसँग त्यस्तो अब रिपिट गर्ने विधानले पनि दिँदैन र इच्छा पनि छैन भन्ने उहाँको यसो हेर्दाखेरि पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई त के छ भने जसले कर्म गर्न सक्छ, जसले पार्टी हाँक्छ, त्यहाँ बुझाउनुहुन्छ भन्ने विश्वास लाग्छ होइन। र उहाँले स्वस्थ प्रतिस्पर्धा गरेर पार्टीको नेतृत्व हस्तान्तरण गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब उहाँ एक्जिट भइसकेपछि त हिजोको जुन चाहिँ हाम्रो जुन समूहहरू थियो, उहाँको समूह थियो, त्यो समूह त भोलि 15औं महाधिवेशनमा त रहने स्थिति छैन। त्यस कारणले गर्दाखेरि अब हेरौँ भोलि कतिवटा समूह बन्छ, एउटा कुरा भयो, हेर्न अझै बाँकी छ होइन। अहिले हतार हतार विश्लेषण गरेर पनि भएन कतिवटा समूह बन्छ भनेर होइन। त्यस कारणले तर शेरबहादुर दाईको हिजोको हाम्रो उहाँको समूह सँगै बस्ने समूह चाहिँ त्यो रहँदैन।
एकदमै जस्तो नि सर, अहिले हामीले एउटा चाहिँ आकलन गर्ने हिसाबले नै हेर्दा पनि कांग्रेसको राजनीतिलाई अलिक नजिकबाट हेर्ने हो भनेदेखि सभापतिका प्रत्याशीहरू लगभग चाहिँ आधा दर्जन जति त देखिने नै हुनुभयो होइन। जस्तो शेखर कोइरालाज्यूको त सुरु नै भइसकेको छ, उहाँले चाहिँ खुल्ला घोषणा गरिसक्नु भएको छ। महामन्त्री गगन थापा हुनुभयो, अहिले चाहिँ तपाईँहरूको पार्टीको चाहिँ अब पूर्णबहादुर खड्काज्यू होइन, उहाँको पनि स्वाभाविक उपसभापति, उहाँको स्वाभाविक दाबी रहने नै भयो होइन।
खड्का दाई हुनुहुन्छ उपसभापतिले उहाँको रहने नै भयो। हजुर
यसै गरिकन चाहिँ अब जुन किसिमको चाहिँ यसरी सभापतिका आकाङ्क्षीहरू चाहिँ देखिराख्नु भएको छ नि, त्यसमा चाहिँ भोलि शेरबहादुर देउवा जो उहाँ एक्जिटै हुँदा पनि दुईचोटिको चाहिँ सभापति होइन, अहिले संसदीय दलको नेता, अब अहिले वेटिङ प्राइम मिनिस्टर पनि अब उहाँ नै हो होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउवाको समर्थन बिना कांग्रेसमा सभापति बन्ने त अवस्था नरहला। त्यो समर्थन पाउनको लागि चाहिँ अर्थात् त्यो समर्थन चाहिँ बिना चाहिँ आगामी 15औं अधिवेशनमा जो कोही पनि सभापतिको आकाङ्क्षी बनेर विजय हासिल गर्ने अवस्था बन्ला त?
अब यस्तो हुन्छ, अब स्वाभाविक रूपमा सभापति जित हासिल गर्नका लागि त नेताले त सबैलाई आह्वान अपिल त गर्नुहुन्छ, मलाई सघाउनुहोस् भन्ने त अपिल गर्नुहुन्छ, त्यो एक्सर्साइज पनि हुन्छ। त्यस कारणले गर्दा 15औं महाधिवेशन चाहिँ यस्तो हुने भयो, अहिले नै कतिजना सभापतिको उम्मेदवार भन्ने कुरा नदेखिए तापनि त्यो हिजोको गुटहरू चाहिँ रहँदैन। हिजोको गुट चाहिँ यताको उता, उताको यता या अर्को समूह केही बन्न पनि सक्ने स्थिति त छ नि त। जस्तो अघि तपाईँले नामै लिनुभयो उपसभापति पूर्णबहादुर खड्का होइन, उहाँ पनि हुनुहुन्छ होइन। यसरी यसरी समूहहरू निर्माण हुनसक्छ, नयाँ नयाँ संरचना बन्न सक्ने स्थिति चाहिँ छ। अब अहिले नै हतार गरेर भन्ने स्थिति पनि देखिँदैन होइन। तर अब तपाईँ हामीले बुझे जस्तै तपाईँ हामीलाई घाम जस्तै छर्लङ्ग अब उद्घोषै गरेर हिँड्नुभएको केही व्यक्तित्वहरू हुनुहुन्छ। अघि शेखर कोइरालाको कुरा हुनुभयो डाक्टर साहबको, उहाँ स्वाभाविक हिँड्नु भएको छ, किनभने 14औं महाधिवेशनमा उहाँले प्रतिस्पर्धा पनि गर्नुभएको छ होइन, पराजित हुनुभएको स्वाभाविक उहाँ पनि एउटा दावेदार हो, त्यस्तो देखिन्छ।
जस्तो अब नेपाली कांग्रेस होइन, अब अहिले 2004 सालमा स्थापना भएको पुरानो पार्टी अहिलेको सबैभन्दा ठुलो पार्टी संसदमा हेर्दाखेरि होइन, सरकारमा पनि छ, प्रधानमन्त्रीको रूपमा तपाईँहरूले अब यो आलो पालो अनुसार त्यो पाउने र शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने त्यो वेटिङ टाइम पनि अब नजिकिँदैछ।
हजुर
कांग्रेसले जस्तो फेरि पनि मेरो सुरुवातकै प्रश्नमा 82 सालमा तपाईँहरूले चाहिँ अधिवेशन गर्न भ्याउनु भएन, किनभने पुराना अघिल्लो अधिवेशन पनि 4 वर्षमा भएको थिएन। त्यो हिसाबले त्यो 1 वर्ष अर्थात् 6 महिना कति सर्ला होइन, सर्यो भने फेरि 84मा त आम चुनाव पनि छ होइन, फेरि त्यो तयारीको कुराहरू पनि होला।
हजुर हजुर।
त्यही भएर समय त तपाईँहरूलाई एकदमै त्यो टाइट छ नि होइन र?
त्यो अलिकति हाम्रो आन्तरिक पार्टीभित्र एउटा चासोको विषय र हामीले हाम्रा नेताहरूलाई अपिल गरेको विषय पनि एउटा कुरा त्यो पनि हो। हामीलाई समस्या, प्राविधिक रूपमा समस्या, जस्तो अधिवेशन भइसकेपछि सन्तुष्ट पक्ष असन्तुष्ट पक्षहरू हुन्छन् अनि सँगै आम निर्वाचनमा होमिनु त्यो पनि अलिकति घातक हुन्छ भन्ने एउटा छ। तर परिस्थितिले के गर्छ थाहा छैन। 82 भित्रै भइदिए त होइन अत्यन्तै राम्रो होइन। त्यसको कति सम्भावना छ, नेतृत्वले के गर्दै हुनुहुन्छ त्यो नेतागणले जान्ने विषय। हामीलाई त त्यही समयभित्रै भइदियोस् भन्ने हो, तर यथार्थ धरातल हिजोको विगतलाई हेर्दाखेरि त्यो देखिन्न, केही समय थपिएकै देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो दूरी चाहिँ भए अति राम्रो, त्यो समय दूरी भइदिए चाहिँ आम निर्वाचन र अधिवेशनको समय दूरी भइदिए चाहिँ पार्टीलाई अत्यन्तै राम्रो हुन्थ्यो।
6 महिना 7 महिना त अब चुनावको पनि तयारी गर्नु पर्ला, फेरि आन्तरिक पार्टीको अन्तर्चुनावको पनि त तयारी लामै जान्छ होइन, तल्लो तहबाट चाहिँ त्यो हुँदै आउने हो।
गर्नै पर्छ, लामै जान्छ। हजुर हजुर हजुर।
भनेपछि 82 चाहिँ उत्तम समय जस्तो लाग्छ हजुरलाई?
82 अत्यन्तै उत्तम समय। 82 भित्र गर्न सकियो भने पार्टीभित्रका आन्तरिक सामान्य विवादहरूको पनि व्यवस्थापन हुने पर्याप्त समय मिल्छ।
आजको मितिमा कांग्रेस 15औं अधिवेशनको चाहिँ एउटा चर्चासँगै कांग्रेसको यो झनै चाहिँ 7 दशक लामो अवधि होइन, 4 सालदेखि यता हेर्दाखेरि अब आसन्न अधिवेशनमा महाधिवेशनमा चाहिँ कांग्रेसको प्रमुख एजेन्डाहरू के हुन सक्लान् त तपाईँको विचारमा?
अब यस्तो भयो, सबैभन्दा पहिलो कुरो त 2072मा जारी गरेको संविधान, कांग्रेसको नेतृत्वमा जारी भएको संविधान, यसलाई संस्थागत रूपमा बलियो बनाउनको लागि पहिलो जिम्मेवारी कांग्रेसले लिनुपर्छ। एजेन्डामै त्यो हुन्छ नै होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त त्यसैमा लाग्नु पर्यो। र राजनीतिक रूपमा चाहिँ जुन अहिलेको मुलुकमा राजनीतिप्रतिको वितृष्णा, राजनीतिलाई गलत ढङ्गमा बुझिरहेको अवस्था, त्यसलाई त्योभन्दा माथि उठाउनको लागि र राजनीतिलाई एउटा सङ्लो राजनीति बनाउनको लागि र मुलुकको लागि र जनताको लागि केही दिनको लागि नै नीतिले त्यसलाई बाँधेको हुन्छ र त्यही अनुसार अगाडि बढ्छ कांग्रेस।
अब अलिकति यहाँको चाहिँ स्थानीय सरोकारहरूको विषयमा पनि कुराकानी गरौँ। तपाईँ चाहिँ तेह्रथुम जिल्लाको पूर्व नेपाली कांग्रेसको चाहिँ पूर्व निर्वाचित जिल्ला सचिव पनि हुनुहुन्छ।
हजुर
अनि त्यो पछाडि गत 2079 सालमा भएको चाहिँ प्रदेश सभाको चुनावमा मङ्सिर 4 गते जुन भएको थियो, 79 साल मङ्सिर 4 गते, त्यो चुनावमा तपाईँ तेह्रथुमको प्रदेश 1 कबाट होइन, कबाट तपाईँ चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, गठबन्धन त्यो बेलाको माओवादी तपाईँहरूको गठबन्धन, त्यसमा असाध्यै कम 208 मतले मात्रै, मतान्तरले मात्रै पराजित हुनुभयो।
हजुर हजुर हजुर
पहिलोचोटि चुनाव लडेको अनुभव पनि तपाईँको त्यही थियो भन्ने मलाई जानकारी पनि छ।
हजुर
त्यो हिसाबले तपाईँ असाध्यै कम मतले मात्रै पराजित हुनुभयो, गठबन्धन पनि थियो।
हजुर।
त्यो पराजित भइसकेपछि चाहिँ तपाईँ पराजित हुँदाखेरि अन्तर्घात भयो, पार्टीमै अन्तर्घात भयो भनेर उजुरीहरू पनि परेका छन्। वास्तविकता के थियो सर त्यो?
होइन, यस्तो भयो, पार्टीभित्र धेरै विकृति र विसङ्गतिहरू छन्। पार्टीभित्र शीर्षस्थ नेतृत्वहरूको बेमेल, यो चाहिँ कस्तो हुँदो रहेछ भने अब टिकट नपाइसकेपछि, आफ्नो कुरा नभइसकेपछि त्यसको टकरावले अर्को परिस्थिति निर्माण गर्दो रहेछ होइन। स्वाभाविक रूपमा नेपाली कांग्रेस अत्यन्तै बलियो हुँदै गर्दा पनि आन्तरिक हाम्रो व्यवस्थापनहरू, आन्तरिक हाम्रो द्वन्द्वले गर्दा त्यो चुनाव चाहिँ हार बेहोर्नु पर्यो। तर अब लोकतन्त्रमा जे नतिजा हो त्यसलाई स्वीकार्नुपर्छ र त्यसलाई सहर्ष स्वीकारेर अगाडि बढिरहेका छौँ।
पार्टीको अन्तर्घात, किनभने 208 मत मात्रैको चाहिँ एउटा मतान्तर थियो, त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ जुन पराजय थियो त्यो चाहिँ पार्टीभित्रकै अन्तर्घातको कारण चाहिँ त्यो पराजय भयो, मेरो पराजय भयो भन्ने विषयमा चाहिँ तपाईँ कन्भिन्स्ड हुनुहुन्छ?
हजुर। अब यसमा चाहिँ कस्तो छ भने जिल्लामा खुला रूपमा पनि बहस, एक त कांग्रेस डेमोक्रेटिक पार्टी, हामी अलिक खुल्ला पनि छौँ, जिल्लामा नै खुला रूपमा यसको चर्चा नै पनि छ होइन।
हजुर।
अब आन्तरिक कठिनाई, पार्टी अलिक विभाजित भएको अवस्था पनि छ। तर कुरा के हो भने नेपाली कांग्रेस तेह्रथुमलाई बलियो बनाउनको लागि, जिल्लालाई बलियो बनाउनको लागि सबै नेतागणहरू, सबै आम कार्यकर्ताहरू एक ठाउँमा उभिएर पार्टी बलियो बनाउनुपर्छ पहिलो शर्त हो। र पार्टी बलियो बनाउनको लागि हाम्रो पार्टीभित्र के के सुधार गर्नुपर्छ भन्ने कुराहरूले पनि महत्त्व राख्छ होला, होइन? त्यो गर्ने जिम्मेवारी पनि अब हाम्रो काँधमा आएको छ र हाम्रो पुस्ताले, हाम्रो जेनेरेसनले त्यो कुरालाई पनि स्थापित गरेरै छोड्छ। यसको मतलब के हो भने पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई चाहिँ व्यवस्थापन गरिएन भने र पार्टीलाई चाहिँ साँच्चीकै एउटा सङ्गठित र साँच्चीकै एउटा अनुशासित बनाएर अगाडि बढ्नुपर्छ, बढिएन भने फेरि हार भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसमा लाग्छौँ र लाग्ने कुरामा यो तपाईँको टेलिभिजनबाट पनि म तेह्रथुम कांग्रेसलाई र साथीहरूलाई, नेतागणलाई आग्रह गर्न चाहन्छु।
त्यो अन्तर्घात चाहिँ बिर्सिसक्नुभयो तपाईँले?
होइन, यस्तो भयो, अब अन्तर्घात भए तापनि जस्तो त्यहाँ व्यक्तिको कुरा गौण हुँदो रहेछ, होइन? अब राजनीति भनेको व्यक्तिभन्दा पनि सामूहिकतामा हुँदो रहेछ, होइन? अनि त्यस कारणले गर्दाखेरि व्यक्तिको कुरा गौण हुन्छ। हुन त त्यहाँ अत्यन्तै ठुलो, होइन, फटाइ भएकै हो, किनभने कांग्रेसको लामो समयदेखि नेतृत्व गर्ने नेतागणहरू, आदरणीय नेताहरू हुनुहुन्छ र बिचमा हामी जस्तो कान्छो पुस्ता, होइन, त्यही चाहिँ सङ्गठनबाट हुर्किएको कान्छो पुस्ता चाहिँ एउटा प्रदेशको सांसदको पदमा उम्मेदवारी दिएर चुनाव लडेको अवस्था। यसले के देखाउँछ भन्दाखेरि दोस्रो पुस्ताले पनि सम्भावना बढाएर गएको छ, तर दोस्रो पुस्ताले हारेको छ, त्यहाँ पार्टीभित्रको दोस्रो पुस्ताले हारेको अवस्था छ, होइन? त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत कुरा भन्दा पनि संस्थागत कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि पनि अब आउने दिनहरू पनि, अब आउने समयहरू पनि दोस्रो पुस्ताकै हो, भावी पुस्ताकै हो। त्यस कारणले गर्दाखेरि त्यो समयलाई बलियो बनाउनको लागि पनि सबै कुरा बिर्सेर पार्टीलाई एक ठाउँमा उभ्याउनको लागि पनि व्यक्तिगत कुराहरू गौण भएर जाँदो रहेछ।
कांग्रेसमा तपाईँ एउटा त्यसको शिकार बन्नुभयो होइन, धेरै घटनाहरूमा धेरै ठुला ठुला नेताहरू पनि यस्तो घटनाको शिकार भएका छन् कि कांग्रेसले कांग्रेसलाई नै हराउने, यो रोगबाट कांग्रेसले मुक्ति चाहिँ कहिले पाउँछ सर?
अब यस्तो भयो, यो त समर कांग्रेसको त
फेरि यहाँले भन्नुभयो यो चाहिँ डेमोक्रेटिक पार्टी हो, प्रायः होइन खुल्लम खुल्लै हुने भयो।
अलिक खुल्ला पनि छ, होइन? खुल्लाको मतलब यो होइन कि मनपरी गर्न पाउने भन्ने होइन, होइन? अब तर पार्टीभित्र एउटा चुनौतीको रूपमा चाहिँ यो छ। अब यो मेरो जिल्लामा मात्रै होइन, प्रत्येक क्षेत्रमा कांग्रेसमा चाहिँ अलिक खुल्ला रूपमा यो खालको अवस्था सिर्जना भएको छ, होइन? अब यसलाई चाहिँ पार्टीले कुनै न कुनै रूपमा एउटा सिस्टममा राखेर पार्टी अगाडि बढाउनै पर्छ।
जस्तो तेह्रथुम जुन जिल्लाको चाहिँ पार्टी भनौँ कांग्रेसको राजनीतिमा हुनुहुन्छ तपाईँ, तेह्रथुम जिल्ला त्यो चाहिँ कम्युनिस्टहरूको पुरानो गढ पनि भनिन्छ। अहिलेका चाहिँ नेकपा एमालेका अध्यक्षज्यूको जन्म पनि त्यहीँ भएको हो।
हजुर,
त्यसको चाहिँ खास गरिकन यो आठराई क्षेत्रहरूलाई होइन कम्युनिस्टको एउटा पुरानो गढकै रूपमा लिइन्छ। कांग्रेसले अहिले त्यहाँको चाहिँ सङ्घीय जुन चाहिँ सङ्घीय चाहिँ प्रतिनिधि सभाको चाहिँ तपाईँहरूले चाहिँ जित्नु भएको छ, सदस्य जित्नु भएको छ होइन, पूर्व सहरी विकास मन्त्री सीता गुरुङज्यू होइन, अहिले उहाँ चाहिँ त्यहाँको चाहिँ वर्तमान त्यहाँ जितेर 79 सालको चुनावमा जितेर आउनु भएको छ। के छ त कांग्रेसको अब परम्परागत रूपमा हेर्दाखेरि चाहिँ तेह्रथुम चाहिँ कम्युनिस्टहरूको गढ है भन्ने हिसाबले बुझिन्छ, त्यो धारणा त्यो मान्यता चाहिँ आज कुन अवस्थामा छ सर?
यस्तो म पहिले पञ्चायतकालको त कुरा गर्दिनँ, 46 सालदेखि यता आएर हेर्दाखेरि तेह्रथुम जिल्लाको अवस्था चाहिँ वास्तवमै त्यहाँको सत्ता को विरासत लिएर बसेको पार्टी चाहिँ नेकपा एमाले नै हो।
हजुर
त्यो चाहिँ प्रत्येक निर्वाचनमा तेह्रथुमका जनताहरूले, मतदाताहरूले निर्वाचित गराएर केन्द्रमा नेकपा एमालेलाई पठाएकै हो। तर तेह्रथुमका नागरिक जनताले पनि बुझ्नुपर्ने कुरा के चाहिँ छ भन्ने, जस्तो यो के हुँदो रहेछ भने हाम्रो क्षेत्र पछाडि पर्यो के कारणले भन्दाखेरि त्यहाँ कांग्रेस सत्ता र शक्तिमा हुँदाखेरि कांग्रेसले जहिले चुनाव हारिरह्यो र नेकपा एमालेलाई जहिले विजयी गराएर केन्द्र पठाउने काम तेह्रथुमका जनताले गरिरहे, होइन?
हजुर
यो चाहिँ छ। र एउटा एक हिसाबले विकास निर्माण र यसका पूर्वाधार संरचनागत पूर्व विकासको कुरालाई हेर्दाखेरि चाहिँ यस कारणले गर्दा पनि तेह्रथुम जिल्ला पछाडि परेको अवस्था देखिन्छ। र यसलाई अर्को आधार पनि के हो भने नेपाली कांग्रेसले दुई पटक मात्रै जित्यो।
64 सालमा एकपटक, त्यो बेला पनि सम्भावना थियो होइन, हामीले धेरै कुरा गर्न सक्ने सम्भावना थियो, तर मुलुकभरि कांग्रेसले हार्नु पर्यो, 36-37 सिट मात्रै विजय प्राप्त गर्यो र त्यस पछाडि पनि हारिरह्यो नेपाली कांग्रेसले। अहिले आएर 79 सालमा नेपाली कांग्रेसले पुनः विजय प्राप्त गरिसके पछाडि यो केन्द्रको सङ्घको सहरी विकास मन्त्री माननीय नेत्री सीता गुरुङज्यू हुनुभयो। उहाँ भइसकेपछि तेह्रथुममा हिजोको विगतका दिनका वार्षिक विकास निर्माणका योजनाहरूभन्दा अत्याधिक रूपमा जिल्लाले त्यो प्राप्त गर्न सफल भएको छ। त्यस कारणले गर्दा पनि यसलाई एउटा त्यो आधारबाट पनि त्यहाँ चाहिँ तेह्रथुमको विकासमा बरु नेपाली कांग्रेसले नेतृत्व लिन सकेको भए छिट्टै त्यहाँ विकासहरू हुन्थ्यो भन्ने चाहिँ एउटा त्यो देखिन्छ।
जस्तो हामीले त अब 15औं महाधिवेशनका धेरै कुराहरू गऱ्यौँ, केन्द्रमा चाहिँ सभापतिका आकाङ्क्षीहरूको देखियो। तपाईँ जिल्ला राजनीतिमा होइन, नेपाली कांग्रेसको चाहिँ भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ हुँदै तरुण दलको त तपाईँ जिल्ला अध्यक्ष पनि हुनुभयो, निर्वाचित कोषाध्यक्ष, पार्टीकै कोषाध्यक्ष, त्यो पछाडि चाहिँ सचिव पनि निर्वाचित, अनि फेरि प्रदेश सभामा लड्नुभयो, त्यसको एउटा तितो मिठो आफ्नो ठाउँमा होला। 15औं महाधिवेशनमा तेह्रथुम जिल्लाको सभापति पदको आकाङ्क्षीमा चाहिँ सन्तोष सुब्बाज्यू, तपाईँलाई पनि चाहिँ मान्छेहरूले त्यहाँनिर नाम लिएको सुनियो, वास्तविकता के हो? तपाईँ आकाङ्क्षी नै हो?
म चाहिँ तेह्रथुम जिल्लाको आकाङ्क्षी, सभापतिको आकाङ्क्षी मध्ये त्यहाँ नेताहरू पनि हुनुहुन्छ होइन। स्वाभाविक दावेदार आफूलाई म भन्छु, किनभने धेरै लामो समय मैले सङ्गठनमा व्यतीत गरेँ, तरुण दल पनि चलाएँ होइन, तरुण दलको नेतृत्व गरेँ, पार्टी कोषाध्यक्ष अघि भनिहाल्नुभयो। निरन्तर म पार्टीभित्र एउटा होल टाइमर वर्कर जस्तो, कार्यकर्ता जस्तो भएर पार्टीलाई एउटा योगदान दिएको छु। अब फेरि त्यो रिजल्ट ओरिएन्टेड थियो थिएन भन्ने कुरा चाहिँ भोलि यसलाई चाहिँ निर्धारण गर्ने भनेको अधिवेशनले नै रहेछ, साथीहरूले कति माया गर्नुहुन्छ त्यही नै रहेछ। र म त्यो हेर्दै जाँदा पार्टी सचिव निर्वाचित पनि भइसकेँ। अब त्यस पछाडि माथि कि उपसभापति कि महासमिति हुन्थ्यो। हाम्रो जस्तो एक निर्वाचन क्षेत्र भएको जिल्लामा एउटा चिज चोइस गर्नु पर्थ्यो, मैले महासमिति रोजेँ, म महासमिति भएँ। महासमितिमा पनि अत्याधिक मत, महाधिवेशनमा पनि मलाई अत्याधिक मत दिनुभयो साथीहरूले र यो ठाउँ पुर्याउनु भयो। अब मेरो जाने ठाउँ अर्को विकल्पै छैन होइन, त्यस कारणले गर्दा पनि म स्वाभाविक जिल्लाको सभापतिको दावेदार।
जस्तो तेह्रथुम जिल्लामा नेपाली कांग्रेसमा पनि त समूह छन्, अर्थात् केन्द्रको जुन चाहिँ समूहको चाहिँ एउटा संरचना छ, तेह्रथुम जिल्ला पनि त्यसमा अछुतो त रहने भएनन्। त्यो हिसाबले प्रतिस्पर्धा हुने अर्थात् आकाङ्क्षीहरू देखिने नै भए। त्यो बिचमा चाहिँ भनौँ न सहमति हुने अर्थात् भोलि चुनावै हुने अवस्थामा पनि तपाईँ पछि हट्ने चाहिँ पक्षमा हुनुहुन्न?
त्यस्तो त पछि हट्ने कुरा त रहन्न जस्तो लाग्छ होइन, रहँदैन। तर के हो भने 15औं महाधिवेशनको केन्द्रको जुन तयारी छ, जुन समूह निर्माणहरू, नयाँ समूह निर्माणहरूको कुरा जस्तै तेह्रथुम जिल्लामा पनि त्यो हिजोको समूह गुट भन्ने चाहिँ रहँदैन, त्यो देखिन्छ नै। त्यसको प्रभाव चाहिँ जिल्ला जिल्लामा छ र तेह्रथुममा पनि नयाँ समीकरण होइन, नयाँ ढङ्गबाट हिजोको त्यो दुई लाइन भन्ने त्यस्तो हुँदैन होइन, एउटा विचार समूहहरू निर्माण हुन्छ होइन, र त्यसरी जाने स्थिति छ तेह्रथुममा पनि।
तेह्रथुममा चाहिँ अब भनौँ न यहाँले पनि भन्नुभयो अहिले सहरी विकास, पूर्व सहरी विकास मन्त्री अर्थात् अहिलेका चाहिँ प्रतिनिधि सभा सदस्य जो हुनुहुन्छ उहाँ माननीय सीता गुरुङ, उहाँको केन्द्रीय स्तरमा पनि एक किसिमको अब उहाँको तापले तेह्रथुम कांग्रेसले एउटा केन्द्रीय नेता पनि पाएको अवस्था छ।
प्राप्त गरे है सर।
त्यसमा पनि उहाँ चाहिँ निर्वाचित हुने एकमात्र महिला नेत्रीमा पनि पर्नुहुन्छ होइन पार्टीभित्र हेर्दाखेरि। अनि त्यो हिसाबले चाहिँ अब अघि पनि कुरा आयो, त्यो चाहिँ तेह्रथुम चाहिँ कम्युनिस्टहरूको गढको रूपमा 46 साल यताको चुनावहरू हेऱ्यौँ भने एकाधदेखि बाहेक उहाँहरूले नै जित्नु भएको छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब 79 सालको चुनाव हुँदै गर्दा स्थानीय भनौँ, सङ्घको भनौँ, प्रदेशको भनौँ, कांग्रेस एउटा सशक्त रूपमा होइन एउटा प्रतिस्पर्धी पार्टीका रूपमा आउने हो कि अब चाहिँ जित्ने हिसाबले एक्लै लड्दा पनि जित्ने हिसाबले आउने हो, के छ अहिलेको प्रारम्भिक आकलन? किनभने कांग्रेसभित्र त यो सही दिने होइन अभियान पनि चलिरहेछ।
हजुर। अनि यस्तो छ, पार्टी आफ्नो विचार, आफ्नो नीति कार्यक्रम र पार्टीलाई प्रष्ट रूपमा आफ्नो विचार, अवधारणा, कार्यक्रमहरूलाई सार्वजनिक र जनता समक्ष पुर्याएर इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने कुरालाई हेर्ने हो भने प्रष्टताका साथ आफ एकल चुनाव लड्नुपर्छ।
त्यसले कांग्रेसको अवधारणा के हो त्यो साक्षात जनताले बुझ्ने अवसर प्राप्त हुन्छ जनतालाई, होइन। यो गठबन्धन हुँदाखेरि कार्यक्रम के हो, जस्तो गठबन्धन हुँदाखेरि लु मानिलिउँ एमाले कमजोरी गरेको पनि भाग बोक्नुपर्छ कांग्रेसले, कांग्रेसले पनि कतै कमजोरी गर्यो भने एमाले बोक्नुपर्छ, त्यो स्थिति चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब त हामीलाई के सजिलो छ भने 79को चुनाव जितिसकेपछि सौभाग्यवश महिला नेत्री हाम्रो पूर्व मन्त्री सीता गुरुङले जुन योगदान दिनुभयो जिल्लामा अहिलेसम्मकै ऐतिहासिक विकास निर्माणका कार्यक्रमहरू भित्र्याउनु भएको छ। यसलाई स्वाभाविक हाम्रो एउटा 43 वडामा स्थानीय तहसम्म जाने गरेको एउटा कार्यक्रम लिएर हामी त जनतालाई हामी गर्न सक्छौँ तेह्रथुमको विकास, जनताको काम भनेर हामी जान सक्ने स्वाभाविक आधारहरू निर्माण भएको कारणले गर्दा पनि अब आउने 79मा या 84मा कांग्रेसको बलियो जित्ने सम्भावना देख्छु म चाहिँ।
सर, अनि अर्को कुरा चाहिँ जस्तो तेह्रथुम जिल्लामा नि अब तेह्रथुमको चाहिँ आफ्नै एउटा विशिष्ट ऊ पनि छ, आफ्नै विशेषताहरू पनि छन् होइन। अब अहिले मध्य पहाडी र लोकमार्गको कुराहरू छ, अनेक चाहिँ सडक सञ्जालहरूले तेह्रथुमलाई निकै सहज पनि बनाएको अवस्था छ होइन, सुगमता आइराखेको छ।
छ एकदम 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 सुगमता छ।
त्यो सँगसँगै अब पछिल्लो समयमा जस्तो चाहिँ अब यो बाटोघाटो पुगेर हुने सुविधाहरू त छँदैछन्, तर यो बसाइसराई लगायतले जिल्लामा जुन किसिमको एउटा समस्या त बनाएको छ नि त, त्यो त्यस्ता खालका चाहिँ एउटा दीर्घकालीन योजनाहरूको विषयमा पनि त पार्टीले के गर्ला नि होइन, के भन्नुहुन्छ?
हजुर
त्यो त एउटा ठुलो च्यालेन्जको रूपमा आयो कि पहाडी जिल्ला खास भएर मैले सोधेको मात्रै हजुरलाई।
हजुर होइन, यो त राष्ट्रिय रूपमा यो च्यालेन्जिङको पार्ट भयो माइग्रेसनलाई, होइन।
होइन, राजनीति गर्ने मान्छेले चाहिँ यो कुरो बुझ्नु पऱ्यो क्या।
होइन, राजनीतिक कर्मीहरूसँग त पार्टीसँग त एजेन्डा नै हुनु पर्यो। राष्ट्रिय
यो त भयङ्कर ठुलो समस्या।
समस्याहरूको त समाधानको एजेन्डा बोकेरै जानुपर्ने हो खास गरेर। तर त्यो देखिन्न। अहिले चाहिँ कस्तो छ भने राजनीतिभित्र पनि विकृति विसङ्गति भरिएको राजनीति भएको कारणले गर्दाखेरि यसलाई सङ्ल्याउन पनि अब नयाँ ढङ्गले नयाँ सोचका साथ होइन सृजनशील नीति कार्यक्रमहरू लिएर गएन भने हुँदैन। र तेह्रथुमको सवालमा चाहिँ के छ भने त्यसलाई त्यो माइग्रेसनलाई पनि रोक्ने, हाम्रो गाउँहरूलाई पनि बसौँ बसौँ लाग्ने होइन, अब जस्तो दोधारमा भएकोहरूलाई पनि बस्ने गरेको वातावरणहरू, त्यसका पूर्वाधारहरू के के हुन्छन् त भन्ने कुरामा काम गर्न अत्यावश्यक छ। तर नेपाली कांग्रेसले अस्ति 79मा जिते पश्चात हामीले केही कामहरू प्रारम्भ पनि गरेका छौँ। मैले चुनाव हार्दै गर्दा पनि सौभाग्यवश सङ्घमा हामीले चुनाव जित्यौँ। चुनाव जित्दै जित्दै गर्दा पनि एउटा विकास निर्माणको योजनाहरू प्राप्त गर्ने सवालमा एउटा मन्त्रालय जिल्लाले प्राप्त गरिसकेपछि के भयो भन्दा जिल्लाले पनि केही कुरा प्राप्त गर्यो। त्यही आधारलाई हेर्ने हो भने हाम्रो क्षेत्र ऐतिहासिक भूगोल पनि हो, एउटा आदिवासी जनजातिको क्षेत्र एउटा भएको कारणले गर्दा, ऐतिहासिक भूगोल भएको कारणले गर्दाखेरि, जस्तो ऐतिहासिक भूगोल किन भनिन्छ भने किपटिया प्रथा लिम्बूहरूको आदि राई लिम्बूहरूको पूर्वमा रहेको एउटा बलियो धरातल होइन, 10 लिम्बुवान 17 थुमको स्थल हो। त्यो ठाउँलाई पनि ऐतिहासिक भूगोलको पनि पर्यटनसँग जोडिनुपर्छ भनेर हामीले पूर्व मन्त्री आदरणीय नेता सीता गुरुङसँग सल्लाह गरेर पर्यटनसँग जोड्ने कामहरू पनि गरेका छौँ। जस्तो त्यो पदमार्गहरू निर्माण गरेका छौँ हामीले, अनि बाटोहरू कम्प्लिट भएको छ छैन त्यो पनि भेरिफिकेसन र त्यो अनुगमन नेतागणले गरी पनि राख्नु भएको छ, हामीले पनि गरिरहेका छौँ होइन। अनि त्यस हिसाबले त्यसको संरचनागत रूपमा काम गर्ने कुरा चाहिँ सुरु भइसकेको छ तेह्रथुम जिल्लालाई। अब केही अवसर प्राप्त भयो भने नेपाली कांग्रेसले नेतृत्व गर्न सक्यो भने त्यो जिल्लाको त्यसलाई कम्प्लिट त्यो कार्यक्रमहरू त्यो योजनाहरू कम्प्लिट हुन्छ होला, जसले गर्दाखेरि चाहिँ माइग्रेसन पनि रोकिन सक्छ होइन। यो के भन्छ एग्रिकल्चरमा पनि टुरिज्मसँग पर्यटनसँग जोड्न सकिन्छ, त्यसले गर्दाखेरि नागरिकहरू त्यहीँ बस्ने वातावरण बन्न सक्छ होइन। हस्पिटलिटीको पनि कुरा छ होइन, त्यो कुरालाई पनि हामी जोड्न सक्छौँ। त्यसका संरचनागत कुराहरू पनि बन्दैछन् अहिले, हिजोको भन्दा छोटो समयमा धेरै कुराहरूको आधारहरू निर्माण प्रारम्भ भएको छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँ। यो चाहिँ समसामयिक राजनीति, त्यसमा पनि कांग्रेसको आन्तरिक चाहिँ यो जुन महाधिवेशनको कुरा छ र तपाईँको आफ्नै पनि अब चाहिँ आगामी रोडम्यापको विषयमा पनि हामीले जानकारी पायौँ। धेरै धन्यवाद छ।
धन्यवाद अर्जुनजी, मलाई पनि मेरो विचारहरू यो टेलिभिजन मार्फत व्यक्त गर्न दिनुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका महासमिति सदस्य, तेह्रथुम जिल्लाका पूर्व सचिव सन्तोष सुब्बा। यससँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।